तपाईले आफ्नो म्यासेन्जरमा कसको मेसेज आयो भनेर नोटिफिकेसन साउन्डबाटै कसको मेसेज आएको रहेछ भनेर तपाईले मोबाइल ओपन नगरिकनै सिधै थाहा पाउन सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको म्यासेन्जरलाई ओपन गर्नुहोला। त्यसपछि अब कसको म्यासेजमा चाहिँ तपाईले त्यस्तो बनाउन चाहनुहुन्छ, अरूको भन्दा फरक नोटिफिकेसन आउने बनाउन चाहनुहुन्छ, टोन बज्ने बनाउन चाहनुहुन्छ, उसको कन्भर्सेसनमा क्लिक गर्नुहोला। उसको च्याटमा क्लिक गरेर प्रोफाइलमा पनि तपाईले क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर थोरै तल जानुभयो भने देख्न सक्नुहुनेछ, यहाँनिर तपाईले देख्न सक्नुहुनेछ नोटिफिकेसन एन्ड साउन्ड छ नि, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर फेरि तपाईले यहाँनिर कस्टमाइज नोटिफिकेसन छ नि, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि तपाईले यहाँनिर तल रिङको अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि तपाईले यहाँनिर क्लासिक देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। क्लासिकको अप्सनमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फर्स्ट अप्सन भनेको सबैको म्यासेज आउँदाखेरि आउने नोटिफिकेसन साउन्ड हो भने अरू अन्य तपाईले यहाँनिर रहेको टोनहरू राख्नुभयो भने तपाईलाई थाहा भइहाल्छ। अरू सबैकोमा आउने भन्दा फरक टोन तपाईको नोटिफिकेसन आयो म्यासेज आउँदा भने त तपाईलाई थाहा भइहाल्छ नि। मोबाइल तपाईले अनलक नगरिकनै सिधै तपाईले थाहा पाउनुहुनेछ कसको म्यासेज आयो भनेर। हो, यस्तै यस्तै भिडियोको लागि हामीलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न तपाईहरुले नभुल्नुहोला। अनि तपाईको मोबाइलमा कुनै पनि समस्या परेमा अथवा कुनै पनि प्लेटफर्ममा समस्या परेमा तुरुन्तै कमेन्ट पनि गर्न सक्नुहुनेछ।